हाम्रो मुवा आइपुग्नु भयो साथीहरू यहाँनिर।
त्यसो भन उसो भन, राम्रोसँगले कामको मेलो कहिले नसार। भात पकाउन छोडिदिएको 4 बजीदेखि 7 बजीसक्यो छैन।
4 बजीदेखि अरे खाजा खाएको 5 बजी देखाइरहेको छ घडीमा, 4 बजीदेखि भन्नुहुन्छ।
अनि के साह्रो लसुन लुसुन त भाँडा पनि मोल्न सघाइदिएको, सब्जी पनि तास्नु सघाइदिएको, उता निगुरो पनि।
अँ अँ अँ
अनि अब यति मलाई एउटा बैगुन पकाएर त्यति मासु पकाउनलाई उसलाई राम्रैसँगले आएर सघाइदिनु पर्ने।
मासु पनि खसीको हो नि त, फेरि कुखुराको हो।
काटीवरी ल्याएको हो फेरि।
कुखुराको भएको टाइम लाग्दैन, खसीको त लाग्छ नि, 1000 रुपियाँ किलो छ आमै।
अनि खसीको।
सबै अँध्यादिएको छ, रोपाइँ गरे अरे, घर वरिपरि त गऱ्यो नि त, अनि अरू सबै अँध्यादिएको छ।
होइन, घर वरिपरि गौ। अनि
काम गर्ने बेला चाहिँ अल्छी, अनि सबै रोपाइँ सकियो अरे।
अरू त सबै अँध्यारो छ।
गफ चाहिँ कति गरेको छ आफ्नो जग्गा।
ड्याडीले गाली गर्दै हुन्छ मलाई। Hello friends, welcome back to our YouTube channel. आज चाहिँ म बेलुकाबाट भ्लग स्टार्ट गरिरहेको छु। बेलुका आज 6 बजिसक्यो साथीहरू, हेर्नु यहाँनिर 6 बजेर 15 मिनट भइसक्यो। अनि आज भ्लग स्टार्ट गर्दैछु होइन। आज पनि पानी परिरहेको छ। पानी परेको लगातार 2-3 दिन 4 दिन भइसक्यो, यस्तो पानी परिरहेको छ कि आमा यो पानीमा है कहीँ निस्किन पाएन साथीहरू। यसपालि घरकै भ्लग मात्रै, घरकै भ्लग मात्रै, घरकै मात्रै भइरहेको छ। सो सबैजनाले भ्लगलाई माया गरिदिनु होला, हेरेर इन्जोय गर्नु होला। अब त्यही हो होइन, अब पानी परेको बेला कहीँ जानु पनि पाइँदैन अहिले, अब केही काम पनि हुँदैन नि त। अब बाहिर पनि कहाँ जानु, सबै त्यो उयोहरू होटलहरू रेस्टुरेन्टहरू यताउति सबै बन्द भएको हुन्छ, कहीँ केही हुँदैन यतिखेर पानीमा त। अनि त्यही भएर अब घरैमा भ्लग बनाउँदैछौँ साथीहरू। अब आज त ड्याडी पनि घरैमा हुनुहुन्छ। अनि ड्याडी घरमा भएको दिन चाहिँ अब मलाई यहाँ किचनमा सघाउन आउनु भएको होइन ड्याडी? ड्याडीमा डस्टबिन धुँदै हुन्छ, मैले डस्टबिनमा फोहोर उरुङ पारेर थुपारेर कमिला पसिसकेछ अरे ड्याडी। डस्टबिनमा प्लास्टिक हाल्छु कि अनि त्यो चुली बनाउँछ, अनि त्यही भएर कराउनु हुन्छ नि, फाल्दिनँ थुपार्छ मात्रै भन्दै कराउँदै हुनुहुन्छ। अनि आज चाहिँ अब ड्याडीले अघि बाहिर जानुभएको थियो, आउँदाखेरि चाहिँ फेरि मासु लिएर आउनुभएछ साथीहरू। के गर्नु अब मासु, के भन्नुभएको ड्याडी?
त्यही त, मासु खान त अब जाडोमा मासु नखाए के खानु?
अनि सब्जी पनि काट्नलाई ड्याडीले पखालेर अब रेडी गरेर सब्जी काट्न आँट्नु रहेछ।
आलु पनि यति नै हो
त्यो आलु त्यत्रो चाहिन्छ र हो।
चाहिन्छ,
अनि यो चाहिँ भेज, मुवाको लागि पनिर पनि ल्याइदिनु भएको, तर मुवा पनिर अहिले खानुहुन्न अरे कि, त्यही भएर म पनिर पकाउँदिनँ।
भुट्ने हो नि त।
मुवा पनिर एकैचोटि अब भोलि मात्रै खानुहुन्छ अरे, भोलि मात्रै खाने भन्नुभयो। अब अहिले भर्खरै ढिलो ढिलो खाजा खाएको थियौँ नि त हामीले, त्यही भएर भोक लागेको थिएन, अहिले नपका भोलि पकाउनुपर्छ भन्नु थाल्नुभयो, त्यही भएर हुन्छ भनेर अहिले मैले पकाइनँ। अनि अब अहिले चाहिँ म यहाँनिर पकाउनु लाग्दैछु निगुरो र आलु। यहाँ निगुरो र आलु अघि मुवा ड्याडीले केलाइवरी सबै पखालिवरी यहाँ रेडी गरेर।
त्यही त आज कान्छीको भान्सामा पसेको कस्तो छ हेरेको।
के भन्नुभएको ड्याडी?
ऊ त कान्छीको भान्सामा पसेर आज।
कान्छीको भान्सामा आज कान्छीको भान्सामा ड्याडी पनि आउनुभएको छ। यहाँ ड्याडी र मुवाले यो निगुरो सबै अघि केलाइवरी सबै रेडी गरिदिनु भएको थियो। यहाँ सब्जी पनि काट्दै हुनुहुन्छ कि। यो आज बैगुन र आलु भुट्नु पऱ्यो भनेर चकबुट चाहियो, म यो ओइरिहाल्छु।
खोइ ऊ त चकबोर्ड खरी गयो। अर्कोले त यो होइन
साग त्यसले त काट्दैन, यसले मात्रै काट्छ।
यो झन्डाइदियो, यसलाई अलिकति बिग्रिरहेछ त।
अब म पकाउँछु साथीहरू होइन। अब यहाँनिर बुवाले पनि रेडी गरिदिँदै हुनुहुन्छ, मेरो काम सुई सुई पकाउने मात्रै हो। अब यहाँ कुकरमा मासु पकाउँछु, यहाँ कराईमा म बैगुन र आलु भुट्छु, अनि उता निगुरो पकाउँछु। अनि त्यस पछाडि उहाँ राइस कुकरमा भात पाक्दैछ। उहाँ हाम्रो चार्ली ड्युटी गरिरहेको छ। चार्ली के भयो, के भयो? कुखुरा आयो, कुखुरा आयो, कुखुरा आयो भने फेरि कम्ती रिस। कुखुरा आयो भने खेदाउ है ल, कराएर खेदाउ, बाउ बाउ गरिदेऊ न, कराएर खेदाइदेऊ, आउन नदेऊ है ल। ओए चार्ली बहादुर ड्याडी, अनि आज कति हप्तापछि छुट्टीमा हुनुहुन्छ, कस्तो लाग्दैछ त हौ आज भन्नु न?
कस्तो लाग्ने केही ठिकै छ, के लाग्नु र?
के लागेन? छुट्टी भएको दिन पनि तपाईँलाई बसिरहनु मन लाग्दैन आनन्दले? आइपुग्नु भयो त किचनमा होइन ड्याडी?
काम त गर्ने मान्छे सघाउन आएको नि तँलाई।
हो।
कान्छीको भान्सा आज पसेको कस्तो रहेछ के रहेछ हेरौँ, कसरी पकाउँदो रहेछ त्यो हेरेको नि।
कान्छीको भान्सामा आज ड्याडी सघाउन आउनुभएको अरे साथीहरू। मलाई म ढिला गर्छु नि त फेरि, म खाना पकाउनु ढिला गर्छु नि, त्यही भएर हतार ड्याडी आउनुभएको अरे मलाई सघाउनलाई। कान्छीले ढिलो गर्छ एक्लै,
ल त्यसलाई खाली गरेर त्यो बोल काट्ने प्याजहरू काट्ने।
ल कान्छीले एक्लै ढिलो गर्छ भनेर अनि ड्याडीले सघाउन आउनुभएको अरे साथीहरू होइन। ल अब म चाहिँ पकाउन थाल्छु। अब हजुरहरू पनि त्यही त होला नि, अब रोपाइँ सकेको छैन होला कतिजनाको। अब हाम्रो चाहिँ रोपाइँ अस्ति गरिहाल्यो, रमाइलो पनि भयो।
त्यही त रोपाइँ गऱ्यो भने सबै अँध्यादिएको छ, रोपाइँ गरे अरे घर वरिपरि त गऱ्यो नि त, अनि अरू सबै अँध्यादिएको छ।
होइन, घर वरिपरिको हौ। अनि
काम गर्ने बेला चाहिँ अल्छी, अनि सबै रोपाइँ सकियो अरे।
अरू त सबै अँध्यारो छ।
गफ चाहिँ कति गरेको छ आफ्नो जग्गा।
ड्याडीले गाली गर्दै हुन्छ मलाई। रोपाइ भनेको मैले घर वरिपरिको चाहिँ भन्नु खोजेको क्या।
त्यो मलाई 2-4 कट्ठा जग्गा रोपेर के गर्नु? 2-4 बिघा रोप्ने को रोप्ने त?
है, 2-4 बिघा रोप्दा त मरिन्छ होला त ड्याडी।
मर्छ, काम गर्दा मान्छे मर्छ जिन्दगी।
अनि के गर्दा मरिन्छ?
कहिले यसलाई हटा,
यसलाई
यो खोर्सानी केलाई
त्यो अघि काटेको थिएँ, चाहिँदैन अहिले।
त्यसैमा हाल्दै
हो, पिरो हुँदैन धेरै। ल साथीहरू, यहाँनिर चाहिँ अब म निगुरो पकाउनु लागेको। यहाँ अब निगुरो पकाउँछु। यहाँ ड्याडीले प्याज काटिदिँदै हुनुहुन्छ, मासु पकाउनलाई प्याज काट्दै हुनुहुन्छ। उहाँले आलु पनि तासिएर रेडी गरिसक्नुभयो। ड्याडीलाई पनि घरमा बस्दा त्यत्तिकै खाली बस्नु मन गर्नुहुन्न कि, किचनमा आएर म थिइनँ भने यतिखेर अघि पकाइसक्नुहुन्थ्यो। मुवालाई गर्न दिनुहुन्न, मुवाले म नहुँदा मुवाले पकाउनु पर्छ भनेर यतिखेर त ड्याडीले अघि पकाइवरी मुवा र ड्याडी खाइ पनि सक्नुहुन्थ्यो होला खाना। म हुँदा चाहिँ अलिक ढिलो पकाउँछु क्या, अलिक ढिलो ढिलो गर्छु म चाहिँ।
यत्रो प्याज चाहिँदैन, किन चाहियो?
होइन, दुइटा त चाहिन्छ, मैले त्यो निकालेर राखेको। यहाँनिर निगुरो पनि बसाएँ होइन।
एउटा
अब त्यस पछाडि भेज सब्जी पकाइसक्छु, अनि पकाइसकेर अनि त्यस पछाडि मासु पकाउँछु। अब हेर्दै गर्नु होला साथीहरू, अब म हजुरहरूलाई एकैचोटि मासु पकाउने बेलामा देखाउँछु। यहाँनिर अहिलेको सिजन भनेकै हरियो पऱ्यो भनेकै निगुरो छ, अरू केही छैन साथीहरू, के गर्नु।
अनि पानी परेको छ, मासुको सिजन छ, पानी परेको छ नि त, अनि मासु त खानै पर्यो।
हजुर, पानी परेको छ, मासुको सिजन छ, अब सागपातमा यही निगुरोको सिजन छ। हाम्रो ड्याडीले पनि खतरा डाइलग बोलिदिनुहुन्छ हौ घरिघरि, पानी परेको छ मासुको सिजन छ अरे के।
कुरो भएन के खानु।
अरू त के खानु र, मुवाले छोडिहाल्नु भयो।
यहाँ देखा ल दर्शकहरूलाई कटिङ देखा।
छिटो काट्नुहुन्छ नि त अनि तपाईँ त, कस्तो छिटो काट्नुहुन्छ नि हाम्रो ड्याडीले।
त्यही त,
आमामा, हाम्रो ड्याडीले विदेशमा कति वर्ष यो काम गर्नुभएको ड्याडी?
अब त्यो विदेशको कुरो छोडिदिउ न, उनीहरू गरिरहेको
भन्नु न झन् कति वर्षको एक्सपिरियन्स हो त यो?
अब 6-7 वर्ष त यही काम गरेको,
अनि 6-7 वर्षको एक्सपिरियन्स र म भर्खर गर्दै गरेको नि कहाँ मिल्यो त हौ?
13-14 वर्ष भयो भन्छ कसैले होइन।
म त्यत्रो अलि भएको छैन।
यहाँ आएको तेरो नानी आयुष कति वर्ष भयो?
आयुष 11को।
10 वर्ष भयो। 11 भयो भने 2 वर्ष अगाडि आइन, अनि 11मा 2 जोड कति हुन्छ?
भयो 13।
अनि 12-13 वर्ष भयो त। ल हेर्नु ल दर्शकहरूले प्याज ल हेर्नु कटे। ल खोइ अदुवाले
अझ लसुन त त्यहीँ छ, अदुवा यहाँ छ। अब अदुवा लसुन ड्याडीले सब रेडी पारिदिनुहुन्छ, अनि म चाहिँ के गर्ने भन्दा पकाउने मात्रै, पकाउने मात्रै, अनि भरे खाने मात्रै। त्यही भएर त अस्ति कमेन्ट गर्नुभएको थियो त साथीहरूले, यो बुहारी त प्यार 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 बोल्न अनि खान।
होइन, त्यो कमेन्ट चाहिँ यस्तो हो क्या, तिमीहरू गएर त्यो खेतमा गएर रोप्नुभन्दा अगाडि बिउ यसो यसो गऱ्यौ, अनि दर्शकले ठिक भने पहिले रोप्नुपर्छ 2-4 गरा, अनि काम गर्नु छैन, अनि पहिले नै देखाउनु छ। त्यो कमेन्ट ठिक हो, जसले गरेको ठिकै हो।
त्यसो चाहिँ हो, त्यसो चाहिँ हो।
त्यसो चाहिँ हो क्या,
ए हामी पहिले रोपिसकेर अनि चाहिँ रमाइलो गर्नुपर्ने थियो है।
रमाइलो गरेर रोपेको अलिकति देखाएर गर्नु पो पर्छ त। एकैचोटि बिउ लिएर उफ्रिन्छन्, अनि काम गर्नुभन्दा गफ बेसी भएन, अनि त्यसले भएको
भयो, त्यस्तो भएको हो। अनि ठिकै छ।
त्यो कमेन्ट मैले पढेँ, दर्शकहरूलाई राम्रै गरेको थियो कमेन्ट। कमेन्टको पछि नलाग्ने भनेको चाहिँ म त बोल्दै बोल्दिनँ।
त्यही हो होइन, जस्ट रमाइलो हुन्छ कि कमेन्टको कुरा गर्नुलाई, नराम्रो भन्नुभयो भन्न खोजेँ होइन। कमेन्टको कुरा गर्नु चाहिँ मजा आउँछ कि कमेन्ट पढ्यो अनि यहीँ छ, अनि कमेन्टको कुरा गर्नुलाई चाहिँ मजा लाग्छ क्या।
सिलोटो यहीँ छैन, एउटा प्लेटले त नानी
त्यही भएर पुग्छ होला, धेरै त चाहिँदैन मलाई त।
यतिले हुन्छ होला होइन। ऊ पनि गर्न भोलि पनिर पकाउनलाई एकैचोटि गएर मसला
ए मसला हुन्छ।
भोलि बेलुका पकाउनलाई त मुवा खाँदैन,
मुवाले अहिले खान्न भन्नुभयो पनिर, त्यही भएर भोलि बेलुका मात्रै खान्छु भन्नुभयो, भोलि बेलुका मात्रै पकाउनु पऱ्यो।
यति पिसेर राखी आधी हाल्नु आधी भोलिलाई गर्नु न।
अब यहाँनिर निगुरो पाक्दैछ, अब एकपट्टि मासु बसाउनु पर्यो। यहाँनिर निगुरो चाहिँ हरियो हरियै मनपर्छ ड्याडीलाई नै, हरियो हरियो निकालेको मनपर्छ, तर एकछिन पाको।
यो ऊ काटेको छैन, अब त्यो ढिलो हुन्छ। म काटिदिइहाल्छु यो टब्बो फाल्नु अगाडि ढिलो भयो।
होइन, प्याज काट्नु भयो भने त म प्याज काटिसक्नु भएको, म मासु हेर्दै गर्छु। मासु हेर्नु साथीहरू, यहाँनिर सानो छ मासु।
यसलाई अलिक सानो बना न एकछिन निङ्ग्रो
साथीहरू हेर्नु, सबै रातो रातो रहेछ त। बुवा बोसो ल्याउनु भएन?
बोसो किन खाने? बोसो कसले खान्छ?
बोसो हाल्दैनन् होइन
अनि हामीहरूलाई त्यहाँको अब पुरानो रही खानेलाई बोसो हाल्छन्।
है।
हामी दमकमै हुर्केको मान्छेलाई बोसो दिँदैन
अदुवा लसुन यहाँनिर रेडी हुँदैछ। यहाँनिर छ हाम्रो प्याज, यहाँ छ जिरा, अलिकति जिरा पनि हालेर पिस्नु पर्यो। सुक्खा मसला पनि छ छन त होइन, पुग्छ होला हौ ड्याडी।
हुन्छ होला कि अझै बनाइदिउँ? अझै बनाइदिउँ?
सुक्खा मसला पनि छ नि त, यो धुलो मसला पनि छ नि त।
मसला अस्तिदेखि छ त मैले ल्याइदिएको थिएँ।
अँ धुलो मसला पनि छ, पुग्छ, हुन्छ।
ल यो उता
अब यहाँ मासु ओइरिनु पर्यो। कुकर पनि तात्यो। मुवा के गर्दैन
के थाहा र मुवा के गर्छ।
ड्याडीलाई पनि थाहा हुँदैन साथीहरू, मुवा माथि के गर्दै हुनुहुन्छ भनेर। अनि तपाईँ माथिबाटै आउनुभएको होइन?
अब म मुवा पछि लाग्दिनँ त।
फेरि भन्नु त एकचोटि।
म मुवा पछि सधैँ लाग्छु त।
मुवाको माथि लाग्दैन अरे। अब मुवाले के भन्नुहुन्छ ड्याडीलाई? नेक्स्ट भ्लगमा आउँछ ड्याडी रिप्लाई। नेक्स्ट भ्लगमा ड्याडीको कुराको रिप्लाई मुवाले दिनुहुन्छ अब नेक्स्ट भ्लगमा।
खै छोड, अलि साइड लाग।
तपाईँ बसाउनु आँट्नुभएको? थोरै हालेको छु तेल त, धेरै हालिनँ, त्यति नै हो। धेरै भयो भने मिठो हुँदैन क्या, त्यही भएर।
कपडा
कपडा उहाँ छ। ल साथीहरू, अब ठिक्क त पार्नुभयो, लास्टमा बुवाले नै बस्न आँट्नुभयो, म छुट्टी भयो मेरो। यसले भिडियो बनाएर अल्मलिन्थ्यो भनेर ड्याडीले आफै थाल्दै हुनुहुन्छ है। ल हेर्नु त, आज कान्छीको किचनमा ड्याडीले खाना बनाउँदै हुनुहुन्छ। छुट्टीको दिन त मेरो पनि छुट्टी हुन्छ, ड्याडीको छुट्टीको दिन मेरो पनि छुट्टी किचनमा। साथी होला हो त। खुर्सानी अलिअलि पिसेर हालौँ होला नि मसलामा, मसलामा पिसेर नि।
खुर्सानी त्यसमा हाल्नु। अरू छैन नि योलाई प्याजलाई
अह पुन्यु भिन्दै खायो, उहाँ पर छ नि मासु चलाउने पुन्यु, सब्जीको यता छ, मासुको उता। फेरि भरे माताजीले उडाउनुहुन्छ। ल अब यहाँ ड्याडीले जहिले कान्छीले पकाएको मात्रै कति हेर्नुहुन्छ हौ साथीहरू, कहिलेकाहीँ ड्याडीले पकाउँदै हुन्छ, ड्याडीले पनि झन् मिठो पकाउनुहुन्छ, मैले भन्दा डबल मिठो चाहिँ ड्याडीले पकाउनुहुन्छ नि। फेरि ड्याडीले पकाउनु भएको मासु त झन् कति चाहिँ मिठो हुन्छ, कुरै नगरौँ। कस्तो मजाले ब्लुअर हुँदो रहेछ हौ पुन्युले गर्दाखेरि भित्र। ल हेर्नु है साथीहरू, यहाँनिर आज हाम्रो ड्याडीको रेसिपी, ड्याडीले मासु पकाउने तरिका। हजुर के भयो छोरो?
अनि नि म पढिसकेँ कि
अँ ए कति बेर पढ्यौ राजा?
अबै
कति बेर पढ्यौ?
म अब एकछिन स्केटिङ गर्दैछु।
कति बेर पढ्यौ? यस्तो पानीमा स्केटिङ नगर, हुँदैन हुँदैन हुँदैन, नगर, हुँदैन, पानीमा स्केटिङ
अहिले यहाँ बाहिर हौ हो
यस्तो पानीमा चिप्लिँदैन?
गर्नु हुँदैन। अँ त्यही त अनि हुँदैन छोरो,
म चिप्लिँदैन।
हुँदैन पानीमा, नचाहिँदो कुरो गर्छ।
नगर त्यस्तो। र कहाँ यस्तो पानीमा स्केटिङ गर्छन् हौ फटा। यहाँबाट मोबाइलसम्म म यहाँ सब्जी काट्छु।
मेरोमा चार्ज पनि थिएन कि त्यो भएर।
ए
यो निङ्ग्रो पाक्न लागेन।
म एकछिन चलाउँछु यहाँ, चलाउँछु हौ, लड्दिनँ, कहाँ चिप्लो हुन्छ।
पाक्न आँट्यो अब त। के गर्छु? के न बेबी नगर भनेको मान त, नगर त त्यस्तो काम
नो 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 नो,
एकछिन यो नफाल,
नगर्नु त मम्मी।
हो।
म फाल्छु। यहाँ
ए कुखुरालाई हो?
यस्तो काटेर
हेर हेट गरेको हो।
ए यस्तो, अनि यो त हुन्थ्यो त, के हुँदैन थियो?
छोड्दैन मैले, चल्लालाई राखेँ
आँटी बनायो, आँटी भएको छैन, आधी भएको छैन। म नि किटक्याट लभर छु नि फेरि, मलाई पनि किटक्याट चाहिँ साह्रै मिठो लाग्छ कि साथीहरू, डेरी मिल्क भन्दा।
केटा अलिक मिठो हुन्छ।
डेरी मिल्क भन्दा त कहाँ कहाँ मिठो किटक्याट, मलाई चाहिँ किटक्याट साह्रो मनपर्छ। बाबा के गर्नुहुन्छ?
मलाई बसिराख्नु भएको, बसिराख्नु भएको छ।
सक्यो ड्याडी प्याज?
मलाई किटनाको कन्टेनर मिल्यो भने पनि खाइहाल्छु।
छैन। एकछिन रातो भएकै छैन, यतिको कहाँ हुन्छ।
अब एकछिन।
अब हुन लाग्यो।
ल हेर्नु साथीहरू, यहाँनिर प्याज, हामी चाहिँ तेल
प्याज यस्तो हुनु पऱ्यो, अझै यस्तो हुनु।
तेल एकदम कम हालेको क्या, तेल धेरै हाल्यो भने मिठो हुँदैन। पाक्यो होला यो, निभाइदिउँ
निभाउने होइन, अर्को उ गर्न अब।
होइन, त्यो कार्टुन दिनुपर्छ। ल ल हेर्नु यहाँनिर।
ल यो म हालिदिन्छु अनि चलाएर उ गर।
ल ल ड्याडीले मासु पनि हालिदिनु भयो। कतिजनाको कमेन्ट पढ्छु कि म, के लेख्नुहुन्छ भने हाम्रो त ससुरा बुवालाई पर देख्दै डर लाग्छ, नजिक गएर बोल्नु अनि यसरी बोल्नु त कुरै छोडिदिनु भन्नुहुन्छ क्या। अनि हाम्रो चाहिँ फेरि त्यस्तो हुनुहुन्न क्या, हाम्रो ड्याडी चाहिँ बरु मुवा स्ट्रिक्ट हुनुहुन्छ साथीहरू, हाम्रो ड्याडीभन्दा बरु मुवा स्ट्रिक्ट हुनुहुन्छ।
साइड जा।
तर ड्याडी त एकदम हुन्छ नि आफ्नै बुवा जत्तिकै हुनुहुन्छ क्या। माथि मेरो माइतको बुवा र यहाँको बुवामा केही फरकै छैन।
बाउ पनि फरक हुन्छ न, कहाँ रहेछ के कुरा गरेको तैँले?
होइन मतलब भन्न खोजेको के होइन, अरूको कमेन्ट पढेर चाहिँ मैले भन्नु खोजेको, माइतको बुवा र मेरो घरको बुवा चाहिँ एउटै हुनुहुन्छ भन्न खोजेको।
कुरा गरेर आफ्नो बुवा र अर्का बुवा हुन्छ त? त्यो घरमा आइस, त्यो तँलाई जन्म दियो तिनीहरूले, मैले कर्म दिएँ, बराबर हुन् बाउ भनेको।
मलाई त्यही भन्नु खोजेको, जन्म दिने बुवा र कर्म दिने बुवा केही फरक छैन मेरो लागि, धेरै राम्रो पाएको छु, भाग्यमानी छु भनेको क्या।
त्यही नि। अब त्यही
पिताजी माताजीले सुन्नु भने अहिले के अरे भन्दै आउनुहुन्छ। आयो माताजी स्ट्रिक्ट हुनुहुन्छ भनेको अहिले के अरे भन्दै आएको हुनुहुन्छ फेरि।
एकछिन
माथिबाटै छोपिदिनु भएको हुन्थ्यो त त्यत्तिकै।
एकछिन त्यो अहिले
त्यसरी अहिले एकछिनमा अनि सिटी लगाइदिनुपर्छ, मसलाहरू हालिवरी, अनि त्यस पछाडि हुन्छ।
पखाल्नु छ त। लु यता खाना ल।
ल साथीहरू अब मासु पनि बसाइयो कि, अब म मसलाहरू पिस्नु पर्यो।
अब
बुवाले यहाँ सब्जी काट्दै हुनुहुन्छ नि त, अब म मसलाहरू पिस्छु। यहीँ छ सिलौटो, सबै त गरेर अनि त्यस पछाडि हजुरसँग भेट्छु, हेर्दै गर्नु होला। ऊ हाम्रो माताजी त पूजा पो गर्दै हुनुहुँदो रहेछ, यहाँ घन्टी बज्दैछ, सुन्नु ल मजाले, घन्टी बज्दैछ, उहाँ पूजा गर्दै हुनुहुँदो रहेछ, साँझबत्ती बाल्दै हुनुहुँदो रहेछ। हाम्रो मुवा आइपुग्नु भयो साथीहरू यहाँनिर।
त्यसो भन उसो भन, राम्रोसँगले कामको मेलो कहिले नसारो। भात पकाउन छोडिदिएको 4 बजीदेखि 7 बजीसक्यो छैन।
4 बजीदेखि अरे खाजा खाएको 5 बजी देखाइरहेको छ घडीमा, 4 बजीदेखि भनेको छ।
अनि के साह्रो लसङ लुसुङ त, भाँडा पनि मोल्न सघाइदिएको, सब्जी पनि तास्नु सघाइदिएको, उता निगुरो पनि। अनि अब यति मलाई एउटा बैगुन पकाएर त्यति मासु पकाउनलाई उसलाई राम्रैसँगले आएर सघाइदिनु पर्ने। तपाईँ काठीवरी ल्याएको हो फेरि।
मासु पनि खसीको हो नि त, फेरि कुखुराको हो। कुखुराको भएको टाइम लाग्दैन, खसीको त लाग्छ नि, 1000 रुपियाँ किलो छ आमै।
अनि खसीको अनि एउटामा पाकिरहन्छ, अर्कोमा भात सब्जी त मिलेको। म त आधी घन्टा दाल भात तरकारी पकाइदिन्छु हौ।
हेर्नु साथीहरू, यहाँ बुवाले छोडेर आउनुभयो भनेर मुवा रिसाउनु भएको होला। अघि बुवाले के भन्नुभएको छ?
के बुवाले चाहिँ मलाई समातेर बस्नुभएको थियो र?
अघि बुवाले भिडियोमा के भन्नुभएको छ?
के भन्नुभएको?
अब नेक्स्ट भिडियोमा दिनु रिप्लाई, जे भयो भने भन्नुभयो नि, किन भन्छु तपाईँलाई।
के भन्नुभएको? ए के भन्नुभयो?
मुवा पटक्कै कामै गर्दैन, केही
कामै गर्दिनँ हो भन्नुभयो?
भिडियो सुन्नु नि, अब अर्का पछि कुद्छौ कि आफ्नो सत्य कुरो बुझ्छौ?
केही।
अब त्यो भिडियो
यसले झुटो कुरा बोल्न कसैले सिकाएन।
मैले झुटो बोले होइन, साँच्चै भन्नुभएको कि ड्याडीले।
के कामै गर्दिनँ भन्नुभएको थियो?
अँ कामै गर्दैन, त्यो ओछ्यान छोड्दै छोड्दैन, उत्रिँदै उत्रिँदैन।
हेर्नु नि, भिडियो।
मैले कति मजाले डेली
बुवाले मलाई त्यसरी भन्नु नै हुन्न, मलाई थाहा छ।
मुवा के गर्दै हुन्छ भनेर सोधेको कि त्यस्तै भन्नुभयो क्या।
बसिरहेछ भन्नुभयो होला नि।
होइन भन्नु भएन, कस्तो वर्ड बोल्नुभयो। अनि मैले भने ठिकै छ ड्याडी, अहिले भन्नु,
आमै आमै, अघि त मलाई त के भन्दै थिइस् त तँ पनि?
नेक्स्ट भिडियोमा आउँछ मुवाको रिप्लाई भने।
के भन्दै थिइस् त? के अरे मलाई के गर्दाखेरि के बुढी कनि के जाति गर्दैछिन्?
के भन्यो अरे मैले, के गर्दा ए लोभी बुढी
के गरेर लोभ गरेँ मैले?
भन्छु त अनि।
त्यही त लोभ नगरेको भए यतिखेर यो ठाउँमा बस्न पाउँथ्यो नि, यो भन्नु नि।
के गरेर लोभ? अहिले पो लोभ गर्न छोडियो त। उहिले अहिले त लोभै गरेर त यतिको गरे।
ए पानी भर्दा धारा नि साथीहरू, यत्रो धारा आउँछ कि मुवाले खोल्नुहुन्छ यत्रो धारा होइन, अनि त्यो तुरुरुरु एउटा बोतल भरिन 1 घन्टा लाग्छ।
अनि 3वटा तन्ना धुने पानी एउटा बाटोमा एउटा मुख धुँदाखेरि 3वटा तन्ना धुने पानी फाल्छन्।
लु छिटो गर, खोइ त मैले सबै सब्जीहरू काटिसकेँ, के हो तेरो पारेको?
अनि अब त्यत्रो गर्छ। अनि सानो खोलो भने सानो धारो, यत्रो धारो खोलिदिन्छन्।
म यहाँ मसला पिस्न बसेको मान्छे साथीहरू, मुवा आएर कराउनु भयो अनि म उठेको क्या।
त्यही
मुवाले मलाई के भन्न खोज्नु भयो होला, किन यसरी कराउनु भयो होला भनेर त्यो भनिदिनु पर्यो, छलफल गरिदिनु पर्यो यहाँनिर। आखिर किन मुवा रिसाउनु भएको त?
उसलाई छिटो हुन्छ भनेर झन् सघा, झन् ढिलो, झन् सघा, झन् ढिलो, के हो के गर्छ गर्छ।
के गर्छ? हिजो म दुध लिन कि कहाँ गएँ, यहाँनिर काम खोइ के के ए म उहाँ पर कहाँ कहाँ पुगेर आइसकेँ, आउँदाखेरि छैन, भातै बसाएको छैन। के गर्छ, त्यही चिया खाएको थालबाट मोली अरे अनि पानी भरियो अरे, त्यति 1.5 घन्टामा, 1-1.5 घन्टामा लुगा धोएको थिएन त्यतिखेर।
अनि लुगा पनि धोयो नि त, लुगा पनि धोएको थियो नि।
माइली बुहारी र जस्तो हुन आँट्यो क्या
माइली बुहारी त अब काम त कस्तो छिटो माइली बुहारी मासु त त्यो देखाएको पो त, उसले पनि चोरेको त होइन नि हुन त
माइली बुहारी मासु चोरे चोरै गर्छ, यो त चोर्दिनँ नि बिचरा।
हेर्नु न, हेर्नु यसको नाटक के हो यस्तो पानीमा स्केटिङ
त्यो।
यहाँ म मात्रै भएँ।
झन् नगर भने होइन मैले।
अब मुखमा
तेरा म लु छोड,
त्यो थुतुनो उसको आमालाई जोडेर अब आउन बेर छैन,
त्यसै गर्छ, मलाई माया गर्छ अनि कि त मुवालाई गर्छ अनि आउँछ।
पड्काउँछु म।
मुख जोडेन हौ, गालामा गर्यो।
तेरि आमाको
मुवाको र आयुषको त एउटै भएछ लुगा। लु हेर्नु साथीहरू, यहाँ ड्याडीले सब्जी पनि काटिसक्नुभयो, म चाहिँ यहाँ मसला पिस्दा पिस्दै उठेको।
ए
अब म चाहिँ मसला पिसेर सकिहाल्नु पर्यो।
के अरे कान्छी?
तपाईँ मासु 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 भन्दा इसास हिँड्न आँटेको थियो नि, लु यहाँ हेर्नु, मासु पकाउँदैछु। यत्रो बेर कहाँ जानुभएको थियो?
यत्रो बेर म माथि गएको थिएँ भिडियो एडिटिङ गर्न।
यहाँ हेर्नु कस्तो मजाले पर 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 भुटेँ।
क्या छ यार मासु त।
अब यो सुक्यो होइन, र सुक्यो
तर कस्तो कालो भएको मासु?
होइन नि, होइन नि, होइन नि, त्यस्तो लाग्यो तपाईँलाई।
हो नि, के भएर कालो भएको?
मसलाहरू हालेकै छैन, मसलाहरू हालेकै छैन, मजाले भरिआएँ।
भुटिस मजाले।
अब पानी सुकाएपछि अब मसला हाल्छु।
पानी सुकाउन त कान्छी फेरि यस्तो रिक्को छ नि, आमै गनाउँछ गनाउँछ।
अब पानी नसुकाएर फेरि गनाइहाल्छ नि, खसी खसी गनाउँछ पानी नसुकाउँदा त।
बोका बोका काटेर ल्याउनुपर्छ नि, बोका बोका गनाउँछ। ल
बोका झन् उग्र गनाउँछ सुकाउँदा।
ल हेर्नुहोस् मासु,
बोका भनेको बोकै हो नि है त,
ल हेर्नुहोस् यहाँ चाहिँ, यहाँ कसलाई यो बैगुन?
दुङदुङे बोका। त्यो भेज मुवालाई
मुवालाई यो बैगुन चाहिँ मलाई पटक्कै मन पर्दैन फेरि।
कति मिठो हुन्छ,
तँलाई त खै, तँलाई त धेरै मनपर्छ बैगुन, मलाई त मन पर्दैन।
भुटेर खानुपर्छ कि।
ल हेर्नुहोस् साथीहरू, यो भुटेको मासु निकाल्ने हो।
अहिले निकाल्ने यहाँ पहिला पाकिसकोस् होइन।
ल आजको मौसम चाहिँ यस्तो छ नि साथीहरू, आमामा भन्नै सकिँदैन क्या, पानी परेको परे परेको परे झर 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 गरेर आहा मासु मासु मासु।
पानी जहिले पर्छ
यो दाइ त कति खानै नपाए जस्तो भन्नुहुन्छ फेरि साथीहरूले। मलाई त फेरि मासु भनेपछि त भित्रैदेखि पुरै फिल आउँछ क्या, इनर्जी निस्केर नि मलाई त मासु भनेपछि त जस्ट एउटा रमाइलो।
इनर्जी। मासु भनेपछि मेरो बुढो 4 वर्ष जेठो, मासु खान पाइयो भने सबै थोक भयो, केही चाहिएन। आज बेलुका मासु भात खानु पनि भोलिपल्ट भात खानुहुन्न, भात चाहिँदैन पनि, तर मासु चाहिँ हुनु पर्यो।
अब आज मासु खाएपछि भोलि खान्न अब फेरि भात?
थुक्क हाई बाजी।
हिजो मासु खाएर आज बिहान खाएको थिएन अन्त।
खाएको छैन के गर्नु, दिनैपछि मासु हुनु, दिनैपछि बेलुका बेलुका भात खानुहुन्छ, बिहान खानुहुन्न, बिहान छ भने बिहान खानुहुन्छ।
हो सही हो। चार्ली पनि आनन्द धार्दै भएर बसिरहेको छ, किन भन्दा मासु खान पाउँछ उसले पनि होइन। यहाँ हेर्न यहाँ चार्ली कस्तो तातो भएर बसेको छ।
चार्ली र तपाईँको मासु खानु।
चालु के छ बाबा, के छ के छ भन। नरिसा न नरिसा न, लाइट बालिदिएको हप्कायो यार मलाई त, रिसाउँछ क्या यसले, भिडियो खिच्नै दिँदैन।
लाइट बाल्दिएको उसको आँखामा लाइट पऱ्यो भने रिसाउँछ नि।
चालु चालु भन्न, रिसाएको भन्न भन्न चालु कस्तो रिसाएको हेर्न, भन्न रिसाएको भन्न भन्न।
लाइट नबालिदिनु के, लाइट बाल्यो भने रिसाउँछ भन्छु।
मासु दिन्छु चुप लगाएर बस, मासु दिन्छु मासु दिन्छु चुप लगाएर बस ल, मासु दिन्छु मासु दिन्छु ल बस बस मासु दिन्छु हो।
चुप लाग्यो। लाइट बाल्यो भने रिसाउँछ के,
यहाँ हेर त चार्ली, ओइ यहाँ हेर त, यहाँ हेर, यहाँ हेर त, म मासु दिन्छु नि, मासु दिन्छु नि,
रिसले आँखा हेर्नु न।
आइज आइज म मासु दिन्छु। ओइ मासुले त चार्लीलाई, ए चार्ली यहाँ न, यहाँ न चार्ली, मासु खानुपर्छ ल, यसलाई मासु दिन्न दिन्न म मासु, तँलाई यसलाई नदे, खाना पनि नदे, म दिन्न, अब म मासु नै दिन्न दिन्न मासु।
मासु भनेपछि बस्छ लाइट पर्छ क्या आँखामा अनि रिसाउँछ।
यसलाई मासु मासु भनेको चुप्प लाएर बसिहाल्दो रहेछ है होइन।
आयुष बाहिर ठुलो बत्ती बाल्देऊ छोरो, मासु भनेपछि चुप लाग्छ नि। बाहिर ठुलो बत्ती बाल्देऊ।
भनेपछि यिनीहरूलाई मासु भनेपछि त
होइन यो बसेको बेला, यो सुतेको बेला नि, यो आफ्नो कोठामा गएर सुतेको बेला यसलाई लाइट बालिदियो भने आमामा कम्ता रिसाउँदैन।
उता फर्केको छु।
अनि उसको कोठा पसेपछि उसलाई सुमसुम्याउनु पनि हुँदैन।
हो किन सुमसुमाउनु त उसको कोठा पसेपछि?
अब उसलाई भित्र पसेपछि त नि यसो गर भने पनि यहाँ गर्छ।
अनि मलाई बरु सुमसुमा न यसो यसो गरेर किन त्यसलाई सुमसुमाउनु कुरा गर्छ
तपाईँलाई चाहिँ किन सुमसुमाउनु, तपाईँलाई चाहिँ किन सुमसुमाउनु,
अनि त्यसलाई सुमसुमाउने ठाउँमा।
तपाईँलाई चाहिँ किन सुमसुमाउनु?
ल साथीहरू कन्टिन्यू भ्लग होइन।
यहाँ हेर्ने बैगुन र आलु कति मजाले भुट्छ, अनि यस्तो भुटेको मिठो हुँदैन अरे। बैगुनीलाई बैगुन के मनपर्छ र
कसले भनेको त्यस्तो मिठो हुँदैन?
तपाईँले?
ए।
पर्दैन साथीहरू, मलाई त बैगुन खै यसलाई चाहिँ के मन परेको भन्नु हेर्नु लु। यति मात्रै भुटेको कसलाई मन पर्दैन लु भन्न त, सबै नै हुनुहुँदो रहेछ कि मन नपर्ने।
हो सही हो,
ल साथीहरू यहाँनिर हेर्नु मासु चाहिँ मजाले पाकिसकेको छ। अब अलिकति चाहिँ निकालौँ होइन, किनभने अलिकति चाहिँ यसो रस बिनै खानु पनि मिठो लाग्छ नि त। अनि यो हड्डीमा चाहिँ अलिक रस हाल्नुपर्छ। यहाँनिर हेर्नु यस्तो दामी भएको छ मासु, हेर्दै खाउँ खाउँ लाग्दैछ कि छैन कान्छा?
एकदम छ र त यहाँ अघिदेखि म हेरिरहेको छु त। हामी त फेरि मासु कममा अनि रस चाहिँ धेरै हाल्छौँ क्या, अनि मासु चाहिँ यहाँ निकाल्छौँ भएछ त्यो जम्मै, अनि कसैले खाने होइन मासु।
थोरै मासुमा रस हाल्ने हो यसरी। ए पुगिहाल्यो नि अब यति भए तपाईँ म ड्याडी तिनजना, अनि मुवा खानुहुन्न, आयुषलाई अलिअलि हालिदिँदा पुगिहाल्यो।
तिनजना।
अनि कति चाहियो र हामीलाई त रस?
अनि चार्लीलाई अलिकति भयो भने भइहाल्यो होइन, धेरै चाहिँदैन क्या, यसो मुख मिठाउने मात्र
कति पनि चाहिँदैन, दुई पिस मासुमा दुई बोतल रस हाल्ने हो, खाइदिने हो।
सही हो सही। यस्तो बेलामा चाहिँ यसो टुवाके टुवाके भए पनि कस्तो मजा हुन्थ्यो होला है।
अब सबै थोक पाकेर रेडी भयो होइन। अब म चाहिँ खाना पस्किनु लागेको। अनि धेरैजनाले मलाई कन्ट्याक्ट पनि गरिराख्नु भएको छ। अब यो तिज दसैँ र तिहारको लागि चाहिँ नयाँ नयाँ ड्रेसहरू चाहिँ अब असार सकियो साथीहरू, असार त अब लगभग सकिसक्यो। अब साउन लाग्ने बित्तिकैदेखि हाम्रो नयाँ नयाँ ड्रेसहरू आउँछ होइन। म हजुरहरूलाई देखाउँछु हजुरहरूलाई चाहिने के के हो। अब हजुरहरूलाई लेहेङ्गा चाहिन्छ कि कुर्ता सुरुवाल चाहिन्छ कि भाइरल साडी चाहिन्छ कि होइन, के चाहिन्छ, बुटिकको सामान चाहिन्छ कि, अब हजुरहरूले चाहिँ अर्डर गर्न सक्नुहुनेछ तिजको लागि, दसैँको लागि र तिहारको लागि चाहिँ। अब एकदम स्पेसल स्पेसल लुगा चाहिँ फर्स्टमा तिजको लागि आउँछ साथीहरू, यस्तो दामी दामी आउँदैछ होइन। हजुरहरू देख्ने बित्तिकै सबैजनाले अर्डर गर्नु होला, किनभनेदेखि अब ड्रेसहरू भनेको कस्तो हुन्छ भने अब धेरै जसो अब बाहिरबाट कन्ट्याक्ट गर्नुहुन्छ नि त मलाई, अमेरिका, अस्ट्रेलिया, जापान त्यताबाट। अब नेपालबाट भन्दा पनि धेरैजना चाहिँ पछिल्लो समयमा पनि धेरै अमेरिकाबाट होइन, अस्ट्रेलिया, जापान अनि क्यानाडा भयो, अब हुन्छ नि युरोप कन्ट्रीहरू जहीँबाट पनि मलाई नै अर्डर गर्नुभएको थियो कि धेरैजनाले। त्यही भएर एकदमै धेरै जान्छ बाहिर लुगा जाँदाखेरि भनेको फेरि एकदम टन्नै जान्छ, अब थोरै थोरै जाँदैन, एक एक जोड दुई दुई जोड जाने होइन। अनि त्यही भएको कारणले गर्दा चाहिँ जति लुगा आउँछ, आउने बित्तिकै हजुरहरूले देख्ने बित्तिकै अब अर्डर पनि गरिहाल्नु भयो भने छिटो हुन्छ। पोहोरको साल पनि मैले तिजमा धेरैजनाले ढिलो भन्नुभएको थियो नि त, अनि ढिलो भन्नुभएको कारणले गर्दा मैले कतिजनाको ड्रेसहरू लुगाहरू पुऱ्याउन सकिनँ क्या। अब टाइम सकिसकेपछि भन्नुहुन्छ, मैले भन्छु टाइम बाहिरबाट हेर्दै हुनुहुन्छ भने त मलाई त एक महिना अगाडि नै भन्नु, साँच्चै भनेको अब भदौमा तिज छ, साउन लाग्ने बित्तिकै भन्नु, लगभग 10-12 दिनमा ड्रेस पनि मजाले तयार हुन्छ, एकदम आरामले बनाउन पनि पाइयो जस्तो भन्यो।
दसैँको लागि होइन कतिजना।
त्यस्तै हतारमा सिलाएको र आरामले गरेको काम मिल्दैन होइन। त्यसरी गऱ्यो अनि गरिसकेपछि अनि ठ्याक्कै हप्ता दिन 5 दिन 7 दिन त लागि नै हाल्छ उहाँ पुग्न। त्यति बेरमा अनि लुगाहरू पनि ट्राई गरेर लाउँदा ओर्दा एक हप्ता जति राख्दा त तिज पनि आइहाल्छ। हो यसरी हुन्छ क्या। अनि त्यसरी अनि कति छिटो छिटो अब टाइम बितिसकेपछि भन्नुहुन्छ, अनि त्यस पछाडि ड्रेसहरू पुऱ्याउनै सकिँदैन। अनि हुन्छ नि त, अब योचोटि भएन अब अर्कोचोटि गर्छु भन्नुहुन्छ, त्यस्तो हुन्छ क्या। अब म खाना पस्किन्छु होइन बुढो, कि कसो
हो हो हो, पस्किनुपछि म नि हात धुन्छु, हात धुन्छु।
समाउनु न।
ल ल साथीहरू, अब त्यही नै हो, अब सबै कुरा बुझि नै हाल्नुभयो होला तपाईँहरूले होइन। अब भिडियो पनि बनाइयो, रमाइलो पनि भयो।
अर्डरको लागि अब मेरो सर्ट्स भिडियोमा पनि नम्बर छँदैछ।
अर्डरको लागि चाहिँ सम्पर्क गर्नु होला। अब हाम्रो सर्ट भिडियोमा चाहिँ होइन, सर्ट भिडियोमा चाहिँ हाम्रो नम्बर छ, एभाइलेबल छ, त्यहाँ अरू पनि भिडियोहरू हामी पोस्ट गरि नै हाल्छौँ, त्यो हेर्नु। अनि जो जसलाई अब हामीलाई कन्ट्याक्ट गर्न मन लाग्छ, हाम्रो नम्बर त त्यहीँनिर एभाइलेबल भइ नै हाल्छ, तपाईँले भेटि नै हाल्नुहुन्छ। हाम्रो युट्युबमा मजाले नै खोज्नुभयो भने काहीँ न काहीँ भेट्नुहुन्छ। अलिकति थोरै दुःख गरिदिनुहोस् प्लिज होइन, त्यति नम्बर खोज्नलाई चाहिँ अब डाइरेक्ट भरिसके नम्बर पनि एभाइलेबल गराउन चाहिँ हामी पनि सक्छौँ, अब कोसिस चाहिँ गरिराखेका छौँ होइन। डाइरेक्ट नभए पनि हामीले त्यहीँ कहीँनिर छोडेका हुन्छौँ, त्यो चाहिँ अलिकति विचार गरेर गरिदिनु होला। भएन भने हाम्रो इन्स्टाग्राममा हाम्रो फेसबुक पेज, हाम्रो फेसबुक पेजको नाम चाहिँ छ निश्चल कविता भ्लग होइन, त्यहाँ जानुभयो भनेदेखि चाहिँ अब हाम्रो फेसबुक पेजमा पनि राम्रै फ्यान फलोवर्स हुनुहुन्छ होइन, उहाँहरूले माया गरिरहनुहुन्छ अनि हाम्रो भिडियो पनि राम्रै ग्रो भइरहेको छ, त्यहाँ पनि गएर एकचोटि चेक गर्न सक्नुहुन्छ। अनि त्यस्तै त्यस्तै भन्दा भन्दै हाम्रो यसपालिको दसैँमाको चाहिँ एकदमै दसैँ भयो, यो सबै लुगाहरू चाहिँ हाम्रो अब लगभग यो भिडियो अपलोड भएको हप्ता दिनभित्रमा चाहिँ अब हामी धेरैभन्दा धेरै लुगाहरू चाहिँ हामी देखाउने कोसिस गर्छौँ।
आयो
र यसपालिको लुगा चाहिँ यस्तो दामी दामी छ होइन, जुन चाहिँ हामीले होइन लुकाएर राखेका छौँ क्या, किनभने एकदम लुकाएर राखेका छौँ।
एकदम चल्ने आउँदैछ।
त्यो लुगा धेरै अगाडिदेखि नै मैले चाहिँ एकदमै सेभ गरेर राखौँ, यो चाहिँ जुन बेला आवश्यकता पर्छ भनेर। त्यो चाहिँ धेरै पिस पनि छैन, एउटा हाम्रो कुन कलरको पो छ, येल्लो कलरको पनि एउटा येल्लो कलरको लुगा आउनेवाला भएको छ।
येलो कलर हो नि त।
त्यो चाहिँ मैले हिजोको भ्लग या कुन चाहिँ भ्लगमा मैले देखाउँछु होइन, आउने बेला त्यो अहिलेको भ्लगमा पनि देखाइदिन्छु।
अहिलेकै भ्लग पनि राखिदिँदा हुन्छ।
यहाँनिर यतापट्टि साइडमा देख्नुहुन्छ, यो चाहिँ एकदमै धेरै डिमान्ड आउँछ, मलाई 100% थाहा छ। यो लुगा चाहिँ एकदमै डिमान्ड आउँछ। यो लुगा चाहिँ हामीले तत्कालै ल्याउने कोसिस गरेको छौँ। अब कति आउँछ, 4-5 पिस कति आउँछ थाहा छैन, तर 4-5 पिस जति आउँछ त्यो चाहिँ हामी जो जसले माग्नुहुन्छ त्यो अगाडि नै अर्डर गर्नेलाई चाहिँ हामी उपलब्ध गराउँछौँ। अब ढिलो गर्नुभयो भने त अब हामीबाट पनि के चाहिँ गर्न सक्छौँ र पोहोर पनि कतिजनाको लुगाहरू हामीले टाइममा पुऱ्याउन सकिएन, किनभने ढिलो अर्डर गरेको कारणले। यसपालि चाहिँ छिटो अर्डर गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ अब यतातिर लाग्ने हो होइन कान्छी, के कसो?
अब खाना पस्किन्छु, मुवाले पनि जानुहुन्छ।
फेरि फेरि अब अरू अरू कुरा गरौँला नि। अब यो लुगा सम्बन्धी त अब हाम्रो अझै छ नि त टाइम लुगाको कुरा गर्नलाई त।
अब खाना खाने अनि खाना खाएर आनन्दले रेस्ट गर्ने हो।
ए हो, रेस्ट गर्ने अनि के के गर्ने भन्न, रेस्ट गर्ने
खाना खाएर त रेस्ट गर्ने नि हो, के गर्नु हुन्छ?
ए ल वाकिङमा जाने हो कि?
होइन, वाकिङ टकिङ नजाने, बलियो बिहानदेखि यताउति घरकै कामले नै एक्सर्साइज हुन्छ, अनि कहीँ जानै पर्दैन।
हो ल ल है।
कराउनु न मुवा अलिक, कस्तो हौ, कसैले टेर्नुहुन्न क्या हाम्रो मुवालाई त, मैले बाहेक
अन्त अनि हो, चार्लीले, चार्ली हेर्नु भए, चार्लीमा हेर्नु कस्तो सुतेको छ, कति मजाले सुतेको छ चार्ली।
होइन मुवा?
चार्लीलाई पनि आज सँगै दे भात।
मैले बाहेक नै कसैले टेर्नुहुन्न नि तपाईँलाई, म मात्रै टेर्छु क्या
अनि हो
हो नि हो, मैले जति कहाँ इज्जत कसले गर्छ र यो घरमा, होइन?
मुवालाई। मैले मात्रै हो मुवाले एकचोटि बोलिसक्दा टेर्ने, अरू कोही टेर्नुहुन्न। के कसो मुवा?
तेर्सै हो नानी, तेर्सै हो,
आए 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 सबैले
किन मुसु मुसु हाँस्दै हुनुहुन्छ त?
सबैले टेर्छौ अनि
ए नाइ
मुवा चाहिँ अब भात खाने बेला भयो होइन।
सबभन्दा राम्रो काँक्रो यो।
मलाई प्याज दिनु।
अब यहाँनिर सबैभन्दा राम्रो काँक्रो हो मुवा।
प्याज छ तिमीलाई हाल्दैन।
तपाईँ त्यो काँक्रो पनि भेज नखोज्नु न, भेजै हो काँक्रो।
मैले काँक्रा
कहाँ हाम्रो मुवालाई बैगुन दिए कान्छी, बैगुन बैगुन, मान्छे पनि बैगुनी नै हुनुहुन्छ, बैगुनै दिए।
मलाई गुदी भएको मनपर्छ। क्या त
हाम्रो मुवा कमेन्ट आइरहेको थियो होइन,
मुवालाई चाहिँ बेच्दैन भन्दै।
के
मुवालाई चाहिँ पातै नभन्नु है भनेर।
अँ
बिचरा अहिले त बस्ने उमेर हो, के के हो, मुवाको रेस्ट गर्ने उमेर हो, यो उमेरमा काम गर्न नलाउनु है भन्दै
मुवाको रेस्ट गर्ने उमेर अरे।
त्यसो होइन, छोराले चाहिँ काम गर गर भन्छ,
हुनुहुन्थ्यो। हो नि हो, काम त गर्नुपर्छ त, लागेर ज्यान यत्रो मोटो भएर त्यो बोसोमा त पकाएर लिएर के गर्नु, बोसोमा त बेकार भोलि सुगरहरूले प्रेसरहरूले भेट्छ। हामी जस्तो काम गर्नु न बिहानदेखि बेलुकासम्म, हामी जस्तो काम गर्नु, हामी हाम्रो ज्यान हेर्नु त काम गरे जस्तो छ छैन।
त काम गर्ने त 12 बजीसम्म सुत्छस् बिहान, बेलुका रातभरि ड्युटी बस्छस्, त काम गर्छस् तैँले।
सही हो सही हो सही हो।
आयुषले फेरि छाला छाला मात्रै खान्छ,
मासु छाला छाला हाल्दै आयुषलाई,
छालै छैन कहाँ।
कस्तो
छालै छैन,
होइन,
धेरै छाला खाने।
अब छालै मात्र पनि ल्याउनु बेला भयो होइन। भुटेको मासु मलाई नि हाल्दै, म त मासु खान्न भनेको, अहिले खान मलाई।
यहाँ छ त
यो चाहिँ गुदी खाने होइन कि मुवा, यो सबै खाने हो।
भुटेको चाहिँ मैले दियो। तर भुटेको चाहिँ मैले
180 रुपियाँ किलो।
कसलाई त्यो?
भुटेको मैले
यो मलाई, यहाँ छ तपाईँलाई,
ल ल ल
अर्को 60 रुपियाँ किलो छ, 100
तिमीलाई यहाँ छ छोरो।
लो
ए यो मलाई
रुपियाँ अरे।
यहाँ के भन्दै हुनुहुन्छ?
के रे
मुवालाई भनेको यो गुदी खाने होइन, यो चाहिँ सबै खाने हो। यो काँक्रै अर्को खालको छ, 180 रुपियाँ किलो।
अन्त काँक्रै अर्कै खालको छ मुवा, काँक्रै मुवा चिजै चिन्नुहुन्न के, म धेरै विचार गर्छु
महँगो थियो अरे
पहाडे काँक्रो 100 रुपियाँ किलो।
कि
काँक्रा चाहिँ महँगो अरे क्या यो।
मुवाले चिज कहिले चिन्नुहुन्न कि। होइन यो उमेरसम्म तपाईँले पहाडे काँक्रो देखाएको थिएन?
कसलाई यो पहाडे होइन, एउटा कुरा बुझ्न पहिले कुराहरू।
उसले तपाईँ पनि कुरा बुझ्नु न, पाडे होइन अरे, पाडे होइन अरे।
ए मुवा
के साह्रो हतार
मलाई दाल दाल दिनु त, बोटी दिनु त थोरै
दाल छैन नानी, रस छ, म दिन्छु।
रस
ल त्यो बैगुन त नहाले, म त खान्न बैगुन त।
बोल्छु
त्यो नखानेलाई के देखियो तैँले?
मलाई हो यो।
म त उयो मासुसँग मात्रै खान्छु भात।
म त थोरै नुन पनि दे,
पनिर हल्लाई
अनि
के दिनु?
नुन
नुन लागेन?
अब भोलि फेरि पनिरमा मुवालाई घाटा लाग्ने भयो।
ल
मलाई पनिर म नि खाने भयो नि त, मैले नि
खाएन भने म पुगेन भने म खान्न, खाएन भने के म पुगेन भने
के अरे
उसले अरे
खान्न।
के पनिर?
अलिकति
पण्डित
कान्छी,
पनिर हौ।
त्यहाँ छ नि नुन, एक साइडमा राख्नु न अनि अलिकति त
ए
ल ल आज भनेपछि मुवा मासुको छोको नि खानुहुन्न?
म मासु खाँदैछु त किन उसलाई खानु? एउटा खुर्सानी
ए बाबा रे हो,
अनि मलाई अलिकति सब्जी दे त,
हाम्रो मुवा वर्षै पछि बाढी आए जस्तै फेरि चेन्ज गरे गरे गर्नुहुन्छ
मिठो भयो मुवा भइगयो नि।
मिठो छ। अए लु रे त्यहाँ म झिक के को एकछिन भात खाइसकेपछि झिक्छस्?
होइन? हजुर एकछिन न, अब यहाँ म यहाँ एकछिन यहाँ म भिडियो खिच्दैछु क्या, कान्छीले यसो दिन्छ।
एउटा हातले झिक्न, तेरो हात दुइटै छ त।
के साह्रो यसले अत्तालियो कि
मेरो हात फोहोर छ नि त मुवा।
फोहोर के भएर फोहोर के समस्या?
नअत्ताली काम गर्न।
नअताली काम गर्ने है कान्छी, कति साह्रो हतार गरेको।
होइन नि त, अनि मैले दिउन्जेलमा खाइसक्नुहुन्छ अनि आत्तिनु परेन, पर्खिनुहुन्न,
बिस्तारो खा।
बिस्तारै खा।
पर्खिनु नै हुन्न दिइसक्दा मुवाले है खाइसक्नु भयो, यहाँ त्यत्तिकै हामी बसिरहेको छौँ।
दिएन मुवालाई चाहिँ पहिले
त्यस्तो हो कि, त्यही भएर आत्तिनु पर्छ।
मुवालाई दिए पहिले। अचेल कान्छीले भनेकै मान्दिनँ हौ मुवाको कुरा। किन मुवा?
तँ चाहिँ मान्दैन।
ए हो
एउटा खोर्सानी एकैचोटि झिक्न।
म झिक्न भनेको झिक्न।
खोर्सानी झिक्नु त एउटा।
हो, ल एउटा खोर्सानी, लु खोर्सानी पनि सानो छ।
लु बस तिमीहरू।
ल मुवा खानु है खानु हो, अब म पनि बस्छु।
लु बस्नु, तपाईँ पनि आउनु।
आयुष के छ, काँक्रै मात्रै खाने कि अरू पनि खाने?
हजुर आउनु।
अनि ल साथीहरू यस्तै हो, अब भात खाने मेरो पालो आयो। म त अघिसम्म भोक लागेको थिएन, अब त कस्तो कस्तो लाग्यो, गाह्रो छ कान्छी।
सबै रस निकाल तिमीहरू दुईजना।
होइन यहाँ आयुषलाई
तिमीहरूलाई खोइ त रस
रस छ यहाँ,
छ हामीलाई पनि छ रस
सबै
निकाल्छु।
छ।
हामीलाई यसैमा हालौँ न।
एकै ठाउँ हाल्नु।
ल हेर्नु साथीहरू, यहाँनिर हाम्रो घरमा, हाम्रो घर चाहिँ यस्तै हो जहिले। आयुष र मुवाले चाहिँ एउटै कलरको भेस्ट लाउनु भएछ। खाना खा, भात खा त यसलाई, अब भातै खाँदैन यसले।
अब यसले भातै खाँदैन यसले। अब जोखाना हेरेको हेरेको गर्छ।
खोइ हालिदिनु त जोखाना।
हो न। अब पुरा
एक घन्टा लाग्छ आयुषलाई अब टकटक्कै।
मुवालाई अलिकति भात दे त।
हो मुवा, लगाऊँ अलिकति खाना
ल
अब
जान्छ।
ल
म
मै दिएँ त, नुन पनि दिएँ। के दिनु?
प्याज कहाँ छ र?
प्याज त छैन,
छैन अब कसले उता आयुषको खाऊ न।
प्याज यही आयुषको खानु नि त। दुईवटा पिस मलाई हाल्दै नानी प्याज, एउटा आधी हाल्दा, आधी दिए त मलाई।
काटिदिउँ प्याज।
अँ काट्न त लु, सानो काट त लु।
काटिदियो तिमीले।
अब मुवालाई खानै मन लाग्यो भनेपछि त काटिदियो नि त हो।
अझै हाल्दैन भात?
बिचरा मुवालाई, अब मुवालाई प्याज खान मन लागेछ। फेरि यो बिचरा भन्ने शब्द साह्रै नराम्रो हो फेरि, होइन
नराम्रो नराम्रो, बिचरा त भन्नै हुँदैन, हामीले बिचरा भनौँ नि निचरा बनाइदिइहाल्छ।
होइन?
मलाई त भन न कुन चाहिँ आउँछ निचोर्न, म हेर्छु।
क्या त बिचरा भनेको पो भन्छन् त मुवा।
ल कन्टिन्यू साथीहरू, अब मुवालाई प्याज पनि खुवाउने भयो।
मासु कस्तो मिठो भएछ रस चाहिँ।
अब रस हालेर खान अझै छ त।
हो मिठो भएछ, छ छ यहाँ हालेर खाऊ।
आज तपाईँहरूलाई थाहा छ होला, अब मैले चाउचाउ खाएको थिएँ, अब त्यो मासु आउँछ भनेर थाहा पाएको थियो भने म चाउचाउ सुँग्न पनि सुँग्दिनँ थिएँ, तर के गर्नु।
बिहान भात पनि खाएको छैन हौ तपाईँले त, मासु नभएर।
अँ छैन।
मलाई मै
सब्जीसम्म त हुँदैन।
सेम म जस्तै हुनुहुन्थ्यो है मुवा पहिले, मासु बिना भातै रुच्दैन।
हो म मासु त्यस्तो खाने
आज अहिले पनि भिडियो लडिरहेका छन् मुवा त्यहाँ युट्युबमा
चाहिन्छ बुवालाई दिनु।
होइन।
गरेको छ।
हाल्नु।
हेर न त्यो भिडियो पल्टाएर हेर, तँ खाने कि म खाने धेरै थाहा पाइहाल्छस्।
मामु मै
म त्यस्तो धेरै खाँदिनँ नि।
अँ खाँदैनस् त त बन्दै।
मै नि नानी छैन, थोरै मात्रै छ। तिमीलाई किन चाहियो?
अब यस्तो है साथीहरू, मासु भनेको चपाएर खानुपर्छ है साथीहरू, मजाले कडाम कडाम।
मुवालाई पनि
ल अब लु मुवा, आमामा लु आमा मुवा घाँस
साह्रै मजाले खानुभयो मुवाले भात, मजाले सब्जीमा मुछेर।
यहाँ हजुर एक गाँस हाल्नु त कस्तो रहेछ चाख्नु।
लु
मुवाको एक गाँस चाहियो आयुषलाई।
लु लु, तेरो मिठो कि मुवाको मिठो?
लु अब म पनि बसेको है।
बसेको लु बस्न त अब सबैजना, लु
मासु रहेछ।
ए लु बस्नु तपाईँ पनि।
लु सबैजना बस्नु भाइ। यहाँनिर हेर्न सक्नुहुन्छ सबैजना।
मासुभन्दा त आज बैगुन पो मिठो छ कि क्या हो।
खै बैगुन, म त मासु नै खान्छु हौ कान्छी।
नखा नखा मासु खा। ए प्याज दिई खान बिर्सेछु।
ल है कान्छी पनि बसेँ है खाना, म आज लास्टमा परेँ नि फेरि। अब होइन कान्छी, अब यस्तो नि त, अब मुवालाई नखुवाई के म खानु भनेर बसेको नि त।
तँ पनि खा न। ए
नानी लाउ छाला
नजा टोक्छ।
भयो,
ठोक्दैन, तँलाई धेरै भयो भने मलाई हाल्न छाला।
नसक्ने भयो मुवा। बुवा एउटा खसी ल्याएर काटिदिनु है तपाईँको छोरालाई। लु
होइन यसरी खसी त दसैँ काटिन्छ।
दसैँ आउन मुस्किल हुने भइसक्यो तपाईँको पारा देखेर।
ल साथीहरू, अब म पनि मासु खान्छु, यहाँ हतार भइसक्यो, यहाँ त्यहाँ बसिरहेको छु है।
लु बसेर खाना खानु।
ल
अब खाना खाएको भ्लग हामीले जहिले खिचेको हो साथीहरू।
अँ ल
अब आजलाई यति नै, हामी फेरि भेटौँला नेक्स्ट भ्लगमा। So bye bye.
ल मुवा बाई बाई, ल डेडी बाई बाई, ल आयुष बाई बाई।
Bye bye.
ल मलाई चाहिँ हतार भयो मासु खान, म गएँ ल।